दुधियानाको पुलनिर गएपछि ट्याङ्कीबाट खालमातिर थिएन, सब्जी थियो। अहिले तल कुखुरा पालौँ रुम छ, त्यही घरबाट बाटो छ।
हजुर।
हाम्रो घर त्यहीँदेखि माथिबाट हो, हामीहरू त्यहाँ बस्थ्यौँ दुधियानामा। रैतान जग्गा जति छ त्यति किन्न पाइन्थ्यो। रैतान अलिअलि हुन्थ्यो मौजामा। हामीहरूले रैतान महँगो किनेको 19 रुपियाँ हालेको 2 बिघा जग्गालाई हाम्रो बाउले 2 बिघालाई महँगो हालेको। किन हाल्यो भने, त्यो पनि किन हाल्यो भने तपाईँले भैँसी पाल्न दाङ ल्याउनु भयो, धर्नाली नरबहादुरको ठेक्का चरी चराई
मेरो बुवाले
कि
ठेक्का सिस्टम थियो
आफ्नो बेलाको कुरा सुनाउँदै हुनुहुन्छ।
रसिद देखा कि भैँसाको सेवा भइबस्छ, एउटा भैँसा चारामा दियो चरी चराईको ठेक्का भने अब 10वटा भैँसालाई चारामा दिने बेला त कति भयो, 4 चौको 16, 4-5 रुपियाँ सालमा जाने भयो कि रसिद भए, रसिद जग्गाको रसिद भएलाई त लिन पाइएन चरी चराई।
चर्को पैसा चराएर
सरोज यहाँ आऊ।
त्यो बचाउन आवश्यक मेरो बुवाले म जन्मेको अवस्थामा हाम्रो 7 बिघा जग्गा थियो, त्यसरी लुधियाना आएपछि त्यो 2 बिघा जग्गा पास जिम्मेदारले र पटवारीले पास गरिदिने, मागमा जानु पर्दैन। पास गरिदिएपछि 19 रुपियाँ हालेको जग्गा एउटा भाइले 1 करोड 35 लाखमा बेच्यो, एउटा भाइले 20 लाख बजारमा बेच्यो। र उसले पनि 3 बिघा जग्गा बलि किनेको सहरको बजारमा बेच्यो। एउटा भाइले पैसा बेच्यो, बाटो खायो। अहिले 40-50 लाख कट्ठा बिक्छ, त्यसले 8 लाख कट्ठा बेच्यो। त्यो
भैँसी चराएर राखेको पनि कर तिर्नु पर्ने, भैँसी चराएर राखेको पनि कर तिर्नु पर्ने।
हजुर कर दिनु पऱ्यो। अब पराले खारो देख्यो भने त धर्नालीको घोर आइयो, गाड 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 काम हुने भने नतिर्दा नहुने, पैसा खोजेर भने चरी चराइ तिर्नु पऱ्यो। त्यस्तो गर्छ।
हाम्रो बाजेहरू कति सालमा आइछ बुवा? बाजेहरू
बाजेहरू आएको सालै थाहा छैन। रोल्पामा हाम्रो 3 पुस्ता हो यो, बाजे फिलु, लसु, प्रताप, प्रतापको पाला हो लोवर्ष सुनेको।
सबसे हजुरको
मेरो बाजे
सेवारामका बा
प्रताप।
प्रताप बहादुर प्रताप ओली, कति राम्रो नाम।
तपाईँ कति सालमा जन्मनु भयो त्यति बेला चाहिँ?
म जन्मेकै दाङमा भयो।
जन्मेको दाङमा हुनुहुन्थ्यो।
अब त्यो पहाडबाट रागिन्दाराबाट उठेर डोको डालो सब बोकेर भैँसालाई कोली लगा कोली लगा दुनियाँ गरेर बिहान उठ्यो भने खाली बासा आउने, बल्ल बल्ल भर्ने खोजेको तिनवटा मोहर ज्याला। त्यति भरन्जी भारी बोकेको छ, साँझ खाली बासा आयो, भोलिपल्ट धेरै आयो, भोलिपल्ट दाङ आयो, सन्डै आयो, भोलि भर्नेहरू गएर किला काटी ल्याइदियो, कमारमा कामसाम गरे, भोलिपल्ट बिहान भात खाएर पठायो, तिनवटा मोहर ज्याला। 3 दिन भारी बोकेर आउने, त्यो पनि धनीले राख्ने हो। अब पैसा छैन भने त आफूले बोक्ने भइसक्यो,
पैसा नभए आफै बोक्ने।
भरेले बोकेर पनि भएन, हामीहरूले पनि सगिया बोक्नु पऱ्यो। कति भैँसा भएभरिका दाउला उठाएर मुन्टो भाँचिने गरी भैँसा पर्खिरहेको, पहाडमा आफ्नो वनको सस्तो हो नि,
यहाँबाट
करै पनि भैँसाको मुन्टामा टँगाइदिने,
कराई
दुध लाउने करै। एउटा भैँसालाई यत्रो मना कोले लगाइदिएको छ, एउटा भैँसालाई करै टँगाइदिएको छ।
ठुलो कोल्या
हाम्रो कोले यत्रो मना कोले त्यो छम्म छम्म कोला त्यो गाईको
कराई किन झुन्डाइदिने बुवा, बोक्न गाह्रो गरुङ्गो भएर
भारीमा त्यो भैँसाले ल्याल्छ नि करै त, करा लगायो डोराले टँगाइदिए कहाँ जाओस्, कोले लगाएर भारी बोकेको छ, भैँसा लौरो पारा तानेको छ, त्यो धेरै खोला यस्ता बाटामा हिँड्नु हुँदैन।
हिँड्न कति गाह्रो।
अनि त्यति बेला यो औलो लाग्यो भने दबाई खास के के दबाई खाने गर्थ्यो त्यति बेला त्यो?
केही छैन। पछि ताप्तिल्ली भन्ने एउटा तितो तितो खान नसकिने झोल किनेर राख्थ्यौँ, बेपत्ता साँझ औलो आयो भने ज्वरो आयो, त्यो ताप्तिल्ली खायो भने बेपत्ता ज्वरो निकाल्यो। तितो त हो नि, तिताले सकिन्छ भने अब त्यसैले बचायो भने बचायो, सलङ सलङ लाग्यो भने हामी चाहिँ गइजाने मामा।
के खाने रे टापकिली?
ताप्तिल्ली भन्ने औषधि मात्रै हुन्थ्यो क्या, पछि पछि आएको त्यो पनि सिसीमा बोतलमा बजारमा।
पहाडतिर तितेपाती भन्ने खान्थ्यो अरे होइन?
तितेपाती, बाछा मल, हजुर यो हजारे बाछा मल कुटेर कुटेर फाल्छ खुवाउने।
निलपाते
एउटा मान्छेले के गरिदियो भने अगन लागेर एउटा छोरो भर्खर बिहा गरेको, अगन लागेर ज्वरो आएर बाहिर बिरामी भयो। त्यो गएर छिप्पेको ऐरेलु दुईवटा तिनवटा ऐरेलु ल्याएर यसरी कुचेर गेरिका बनाएर सँगसँगै खुवाएपछि घोस्रो थियो। ठिक्क औषधि खुवाए पो हुने। अब दुईवटा तिनवटा पाक्या ऐरेलु भन्ने हुन्छ नि, त्यो दुईवटा तिनवटा खायो भने मान्छे मऱ्यो, ल ल छाजेर घोस्रो चाहिँ भयो।
हेरेर हट्ट मकै बालीहरू पनि फले हुन्छ त्यो ऐरेलु भन्ने होइन।
ऐरेलु भन्ने त्यस्तो औषधि उपचार गर्ने थियो कि कति मरे मान्छेहरू प्रकारले धेरै खान्थ्यो। राजा महेन्द्रले जति देशको विकास गरेको छन्, छोराहरूले कसैले गरेको छैन। पूर्व पश्चिमका
अनि त्यति बेला चाहिँ यो के अरे यो चाहिँ जस्तै मानौँ न अन्न पानी पुग्यो, अन्न पुगेन भने कसरी के खान्थ्यो त्यति बेला?
अन्न पुगेन भने यस्तो थियो, गाउँघरले नै चलाएको थियो, विदेशबाट ल्याउने थिएन, विदेश जान्थ्यो। विदेश
पिठो ल्यायो, रोटी बनायो, बाबुले खायो।
घोडा मगाहरू रेलो कोइलाबास जाने, धरनालीहरूले त्यो तलको टरक आउनु नपाउने, त्यहाँबाट धरनालीले त आफै टरक बनाएको जरुरा पत्थर। पछिसम्म त्यो टरकलाई बोगा बोली हानिन्थे क्या दसैँमा त्यो बादशाहहरूले। यही टरकबाट हामीले पैसा कमाउनु पऱ्यो भनेर यहाँको गल्ला तोरी, मकै, मसुरो, धान अनि त्यो सिर्का, स्याउला, टिमुर जे छ सब कोइलाबास आयो। अनि वहाँबाट तिनी लट्ठेहरू भनेका चारवटा लट्ठा र थैला ल्याइन आउने मगा बेसाउन, हामीहरूले मगा झिकिदिने र आँगनमा फालिदिने, उसित भुसेसित लट्ठाले दमा दमा हानिकन तिनले त्यहाँनिर मगा ओसाइकन त्यो थैलामा हालिकन चार कुनामा लट्ठा बाँधेर त्यो त्यस्तो बाँधेर टाउकामा हाल्ने क्या, पखरी गुठेर चार कुनामा डिङ्ना बाँध्ने त्यो थैलाको, त्यही थैलामा मगा हाल्यो। मगा हालेर त्यो टनक्क हुने रहेछ, खस्याङ खुस्याङ वरपर गर्ने हिँड्ने चार ठाउँमा हिँड्न त्यो त थैलाको मगा यता उता गर्छ नि, टनक्क पारेर टाउकामा हालेर लट्ठे कैला आउनु र मगा बेच्न पाए नुन राख्ने हुने हो भने हाम्रो बुवाहरूले। उतातिरबाट त्यस्तो भेरुङ्गातिरबाट भोक मारी परेका स्याउ स्याउ आउँथे, नुन ल्याएर ए नुन राखो नुन राखो भन्न आउँथे, मगाले बेच्न दिन्थ्यो। अब भारतले अहिले हाम्रो नहर नारा लगेर बुझेर चाहिँ नि त्यत्रो चामल चाहिँ नि कुइया चामल डोल्पा रुकुम सल्यान। अब त्यो साँरपानी भन्नेबाट हाम्रो वहाँ मगरहरू जान्थ्यो कि जेठका महिना हामीले धान कुट्दै आमाहरूले बर्खेसामा धान कुट्ने, त्यो ढुटो चालेर गोरुलाई भैँसीलाई दाना त्यो डन्ठो भुस राखिदिने, त्यो डन्ठो भुस राखिदिएमा काला काफल एक टेका लगिदिएर भुस ल्याउन जान्थे साँरपानीका मगरहरू। डन्ठो भुस त्यो काफल खाइले भयो भने पनि चालेको
माला हालेर
जति काफल खाए पनि लगिदिने। त्यहाँबाट दसैँमा गयो भने टिका लाउने चामल भनेर धान बेसाउने, त्यहाँ झिकी नआउने, हामीहरूकै झिकीमा कुटिकन निफलिकन बनाइकन चामल ल्याएर आउँथे मगरहरू। अहिले त्यहाँ आटो खान पाइन्न साँरपानीमा गएर। तरकारी खेती गरेका छन्, टरकले चामल भुटी लगिदिने त्यो तरकारी बेच्नेवालाले थैला झारिदियो अनि तरकारी तौलेर ल्यायो। मकै छैन तिनीहरू सबै बारीमा तरकारी तरकारी खेती गर्छ। कोइलाबास दुईजनाको घरबाट 18 नम्बर तोरी लगेर मेरो घोडामा हामी घोडा लाद्दाखेरि 18 नम्बर तोरी लगेर कोइलाबास गरिन 7 दिन गरिन घर आइयो आफ्नो खाएर। 3 रुपियाँ नम्बर तोरी बेच्ने बेला 18 तिया कति भयो? 54 होइन, 54 रुपियाँ ल्याए। 1 रुपियाँले कपाल काट्ने अनि त्यो बाल काटी मागे, देउखुरी आएर परेवा किनेर मासु खाइयो सँगसित घर लाद्ने त धेरै सङ्घ हुन्थ्यो नि, 10-12 जनाको 10। घर आएर साँझ बुवालाई पैसा बुझाइदिएँ। तेरेमा जुन तोरी बनाउन सकिन, तोरी बनाएर त पैसा के चिज गरे बुवाले त 18 नम्बर तोरी 54 रुपियाँ। होइन अस्ति चिया खाने बेला 500 रुपियाँ गइगयो, भागेर त्यहाँबाट अब सकिन्न भनेर कृष्ण मन्दिरबाट वर्ष एउटा घर आयो।
त्यस्तो पैसाको खयर कम्पनीमा म यहाँबाट अछाम गएको हुँ, 77 जना कुल्ली लगेर मङ्सिरका महिना गएँ। पुसबाट चैतसम्म, बिहानबाट साँझ राति 10-11 बजेसम्म तिनी खयरका यस्ता ढेरी घर जति माथि कुन सालमा काटेर सुडाओ बोकेर गएका तिनीलाई तात्छ सुत्छ छोल छाल पारी ल्याएर एउटा निक्सा जस्तो बनाएर डोरीले बाँधेर यस्तो गराएर अरे दुईजना एउटो काट्ने हो सुई झिरिम झिरिम यसरी त चोइला बनाउने। त्यहाँबाट ठुला ठुला हन्डीमा पाक्या छ मसिन त्यो त्यति महिना काम गरेको 500 रुपियाँ एकजना। कति दिनको पुग्या हो अछाममा। त्यस बेला त्यहाँको महाजनसँग राम्रो भयो हुनाले मलाई राम्रो माया हुनाले के भन्छ के घाट भन्छ ब्रह्मपुत्र हेर्न गाउँ वाल्नपट्टि ब्रह्मपुत्र नदी पाल्नपट्टि देखिँदो रहन्छ। हेरिरहँदाखेरि डर लाग्ने, त्यो पानी त आउँदैन त्यहाँ, तर आफूले हेर्दा हेर्दा हेऱ्यो भने त्यो पहाड पानीको पहाड उठेर म आउने आयो क्या भन्ने जस्तो अनुभव हुने कि। बाख्रा काट्दै हाल्दै गर्ने रहेछ भित्र, त्यो जात चाहिँ छेउमा आउन सक्ने रहेछ। एउटा यस्तै चाहिँ नि फलामको सरिया त्यहाँ त्यो मसिनले बामे बाम बामे बाम बामे बाम भन्ने मार्क गराउने, त्यो कति गहिरो छ त्यही गहिरो ठाउँमा मात्रै त्यो जहाज रोकिने, वारिया त धसिने भइरहेछ। गहिरो ठाउँमा रोक्यो, रोकेपछि त्यो ढोका खोल्यो, यताबाट पनि बाटा यतातिर पनि बाटा पुल बनेर आयो वाल्नपट्टि। त्यहाँबाट वारी ठुला ठुला बौला गारेर सिक्री उ बनाएर त ख्वास्स तिनी दुइटा हालिदियो, बस उताका मान्छे झर्न दिने सब खलास बनायो। यहाँ बस्नेहरूलाई सरायो, फेरि मसिनबाट त्यो चाहिँ भर्याङभित्रपट्टि हाल्यो, लग्यो पानी राख्यो। त्यस्तो गर्ने रहेछ पानीमा। डाक्टर वैद्य अग्रम बग्रम सबै त्यहीँभित्र राख्ने रहेछ। बाख्राभरि स्याउला कहाँ पाइनु पाओस् हाल्ने रहेछ, काट्ने रहेछ, फ्रिजमा हाल्दो सक्ने। अनि त्यो होटल चलाएको थियो मान्छे
बाबु भयो।
ब्रह्मपुत्रमा।
त्यति बेला घोडाको मन्डी पनि धेरै पर्थ्यो होला है। अलि
असाध्यै राम्रो।